अबको 2 हप्तापछि रासोपा र संस्कृति पार्टीको गठबन्धन हुन्छ भनेर कसैले तपाईँलाई भन्यो भने पत्याउनुहुन्छ? चुनावी सभाहरूमा देखेको यो भिड अनुसारको मत दलहरूले पाउला कि नपाउला त्यो त अबको एक हप्तापछि नै थाहा हुन्छ। आज धरानमा हर्क साम्पाङको संस्कृति पार्टीले आयोजना गरेको चुनावी सभामा उर्लिएको भिड हो यो।
श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई।
यस्तै फेरि आज नै चितवनमा रासोपाले आयोजना गरेको परिवर्तन उद्घोष सभामा बालेन र रवि लामिछाने एकैसाथ देखिँदा उर्लिएको भिड हो यो।
पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन?
अबको एक हप्तापछि बहुमत ल्याएर एकल सरकार बनाउँछौँ भन्ने विश्वास बोकेर हिँडिरहेको यी दुई नयाँ र वैकल्पिक मानिएका दलहरूको एकै दिनको चुनावी सभामा देखिएको फरक फरक दुईवटा दृश्यले एउटा कुरा चाहिँ के स्पष्ट पारेको छ भने यो पटक जनताले साँच्चै परिवर्तन खोजेको छ। तर साँच्चै कुनै पनि दलले एकल बहुमत ल्याएर सरकार बनाउन प्रत्यक्ष र समानुपातिक गरी 138 सिट पुग्नै पर्छ। यदि यसो हुन नसके अबको 2 हप्ताभित्र गठबन्धन नै अन्तिम विकल्प हो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आज पोखरा पुगेर घोषणा गरिसके, यदि काङ्ग्रेस पहिलो दल बन्न सकेन भने अबको 5 वर्ष प्रतिपक्षमा बस्छ। यति हुने बित्तिकै अब रासोपा वा संस्कृतिसँग सरकार बनाउन वा सरकारमा जान दुईवटा विकल्प हुन्छ। कि त यो दुईवटा दलहरू मिल्नु पर्यो, कि त एमाले र नेकपासँग मिल्नु पर्यो, नत्र भने देशमा सरकार नै बन्दै बन्दैन। सो यदि यो पटक एउटा दलले स्पष्ट बहुमत पाएन भने अबको 5 वर्ष फेरि उही गठबन्धनको चक्करमा नयाँहरू पनि लाग्नै पर्ने देखिन्छ। फरक यति हो, नयाँ नयाँ मिलेर सरकार बनाउने कि पुरानोसँग मिलेर। अब तपाईँ भन्नुहोला, यदि अबको 2 हप्ता पछाडि मैले भनेको जस्तै अवस्था आइदियो रे भने रासोपा र संस्कृति मिल्नुभन्दा अरू केही विकल्प बाँकी रहन्छ त? हो, त्यसैले फेरि पनि भन्छु, फागुन 21 पछि 22 पनि आउँछ, दिनपछि रात पनि आउँछ, अँध्यारोपछि उज्यालो पनि आउँछ। नेपालको राजनीतिमा साँडेले ब्याउँछ अनि भालेले अन्डा पार्छ। सो अहिले फोकटमा सामाजिक सञ्जालमा झगडा गरेर मुख छाडेर केही फाइदा हुनेवाला छैन। भोलि कुनै न कुनै दिन यी नेता र दलहरू माथि गएर मिल्छ नै मिल्छ अनि बिचरा तपाईँ हामी हेरेको हेरे। नपत्याए अघिल्लो सरकारमा हेर्नुहोस् त, राजा फाल्ने दल माओवादी र राजा बोक्ने दल राप्रपासम्म मिलेर गठबन्धन गर्यो। नो not again भन्दै चुनावमा गएको रासोपा माओवादी र एमालेसँग मिलेर सरकारमा गयो। राजनीतिमा असम्भव केही पनि छैन। त्यसैले बेलैमा निन्द्राबाट बिउजनुहोस् अनि फलानो र अलानो भन्दै अर्को दललाई गाली गलोज गर्न छाडिदिनुहोस्। खैर, अन्त्यमा यदि साँच्चै यो देशमा स्थिर सरकार ल्याएर वर्षौँदेखिको यो राजनीतिक अस्थिरतालाई हटाउन मन छ भने एउटै दललाई स्पष्ट बहुमत दिन जरुरी छ। यदि यसो हुन नसके अबको 5 वर्ष पनि उही पहिले जस्तै सरकार बनाउने र भत्काउने खेलमै सीमित हुन्छ अनि देश त उही बनेको बनेकै। त्यसकारणले गर्दाखेरि अबको एक हप्तापछि तपाईँले दिने मतको धेरै ठुलो महत्त्व र मूल्य हुन्छ। यदि सकिन्छ भने एउटै दललाई बहुमत दिनुहोला, अब सकिँदैन भने हेर्न बाँकी छ। यी दलहरू मिल्नुभन्दा अरूको विकल्प केही पनि हुँदैन। तपाईँको विचारमा यदि भोलि साँच्चै मैले भनेको जस्तो अवस्था आयो भने रासोपा र संस्कृति पार्टीले गठबन्धन गर्ला कि नगर्ला, कमेन्ट गर्नुहोला।